2 मिनटको लागि पो आएको छु।
ए, 2 मिनटको लागि।
म त्यस्तो खालको पनि कार्य गर्ने गर्छु नि।
ए, यो तपाईँले आफै ल्याउनु भएको?
छु भाइ। हजुर, भोजपुरेको साथै
नेपालमा भोजपुरको खुकुरी भनेपछि चाहिँ
खुकुरी भनेपछि
यो उमेरसम्म अहिले 55 वर्ष पुगेँ।
हजुर,
यो उमेरसम्म गर्दा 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 आफ्नो लागि, छोराछोरीको लागि।
यहाँनिर लगाइदिन्छु ल। दिदी हजुर नमस्कार।
नमस्ते, जोजोलोपा।
ल, तपाईँको केही सन्देश?
फेरि यो एकदम फिल्टर छ।
तपाईँको फिल्टर यो।
यो फिल्टर, यो फ्रिज।
तपाईँको दर्शकलाई।
मेरो नाम चाहिँ प्रेमसिंह रोकाया हो हजुर।
तपाईँ यहीँको दुम्लिङकै?
यही स्थानीय दुम्लिङको हजुर।
हजुर, सेप आएको थियो मैले,
सेफ।
हजुर
त्यो भएर पनि जस तपाईँहरूको ठुलो योगदान छ। श्रमदातालाई मिठो खुवाएर एनर्जी बल लिएर काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको ठुलो हात छ।
हजुर हजुर
तपाईँहरूलाई एकदम सल्युट गर्न चाहन्छु म।
हजुर।
पक्कै पनि यो हेरिसक।
2 मिनटको लागि पो आएको छु।
ए, 2 मिनटको लागि।
म त्यस्तो खालको पनि कार्य गर्ने गर्छु नि।
ए हो।
हजुर, अनि एकदम राम्रो।
तपाईँलाई सानो डोजर भनेर पनि नामाकरण गरिएको छ होइन?
हजुर।
खास किन सानो डोजर भनेको रहेछ?
अब यो हाम्रो श्रमदाताहरू अब 50-60 जना छौँ होइन। उहाँहरूले भन्नुहुन्छ अब काम हेरेर भन्छ, काम त अब गरिराखेको कस्तो हेरेर होइन। अब अलिकति खल्टो बनाएर बलुवा निकालेको थिएँ, अब सबैले सानो जेसिबी भनिहाल्नुभयो, अब मान्नै पर्छ होला।
सानो जेसिबी होइन, सानो जेसिबी भनेको छ। तपाईँले खोलाइभरि खोतालेर बालुवा जति सबै बाहिर, ढुङ्गाहरू मात्रै भित्र छोड्नु भएको छ, त्यो भएर पनि जेसिबी, सानो जेसिबी भने होला होइन?
हजुर हजुर, हुनुसक्छ हजुर। अनि अब पहिले यहाँनिर हामीले गिटीकोटीको नानाहरू आएर यहाँ दिदी भनौँ, नाना भन्नाले दिदीहरू आएर चेलीहरू आएर कुर्दै गर्दा रमाइलो लाग्यो। अनि ओहो पहिलेको ठाउँमा जाँदा कस्तो हुन्छ भनेर ठ्याक्कै आएको।
ए ए तपाईँ एक्लै यहाँनिर याद छ तपाईँलाई?
हजुर,
एक्लै तपाईँले यहाँ काम गर्दै हुनुहुन्थ्यो, म आएर तपाईँलाई सोधेको थिएँ प्रश्न होइन?
एक्लै पनि मैले कुटेँ, मैले त भने हजुर हजुर हजुर, 5 मिनट नभएर 1 घन्टा पनि मैले लस नगर्ने खालको। अहिलेसम्म आएर एक दिन पनि मैले रेस्ट गरेको छुइनँ, एक महिना नाङ्गे
घर जाउँ जाउँ लागेको छैन?
होइन। खै लागेको छैन, कस्तो राम्रो छ। झन् श्रमदाताहरू आउँछ, झन् बसौँ बसौँ लाग्छ है, त्यस्तो मनोबल भइसक्यो क्या।
त्यस्तो भइसक्यो।
तर एउटा अब आफ्नो जानु एउटा बाध्य हुन्छ, आफ्नो काम हुन्छ, व्यवहारले गर्दाखेरि समस्याले गर्दा जानुपर्छ।
परिस्थिति, समस्या होइन, आफ्नो व्यक्तिगत समस्याहरू, परिवार।
अब अलिक दिनमा जान्छु, अलिक दिन बस्छु, अब टाइम मिल्यो भने आउनु पनि सक्छु अन्तिममा।
फेरि
हजुर, त्यस्तो खालको अब मिल्यो भने, एउटा अभियानहरू मिल्यो भने आउनु सकिन्छ।
तपाईँ एक्लै हुनुहुन्थ्यो, अहिले पोखराबाट दुईजना श्रमदाताहरू आउनुभएको छ, तिनजना भएर बालुवा निकाल्दै हुनुहुन्छ होइन?
हजुर, 3जना। हजुर, म त पहिले त एक्लो दुरा जस्तो क्या पर वारि एक्लो चालिराखेको थिएँ। हजुरहरू मिडियाहरू आउँदाखेरि खुसी लाग्यो। अनि अहिले त पोखराबाट दुईजना एकदम हेब्बी हेब्बी आउनुभएको छ।
जुझारू खतरा काम गर्ने होइन?
अनि सबै श्रमदाता हेब्बी नै छन् जतिजना हामी अब
एकजना त छरा 5 45को जेनजी पनि हुनुहुन्छ तपाईँको साथमा होइन?
मेरो साथमा हुनुहुन्छ।
अहिले भाग्नुभयो उहाँ होइन?
भाग्नुभयो उहाँ एकदम अर्जुनौलो 45को जेन्जी 6 र 5।
छरा 5 45, यहाँ दुईजना हुनुहुँदो रहेछ छरा 5 45 चाहिँ जेनजी युवा।
हजुर, एकदम। हजुर हजुर,
एकजना पानी बाँड्दै हुनुहुन्छ हाम्रो सर।
पानीमा व्यस्त हुनुहुन्छ। उहाँको अलरेडी छ,
जेनजी युवा।
उहाँको कालो चस्मा पनि भनेर चिनिन्छ। हजुर, ल हस् त, धन्यवाद।
ल हस् सर, नमस्कार। ल हजुर, जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो प्रीति लिम्बू इलामबाट।
हजुर, ल हस्, धन्यवाद।
हस् त।
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो आदरणीय दिदी आज पनि किचनमा। दिदी हजुर नमस्कार।
नमस्कार भाइ साहेब।
आज श्रमदाताहरूलाई के तयारी गर्दै हुनुहुन्छ?
आज श्रमदाताहरूलाई भाइ साहेब के भने अलिकति मासु खानेलाई मासु छ, अनि मासु नलाग्नेलाई चाहिँ भेज आलु र
यो भेज आलु, यो लौका हो, लौका हो,
घिरौला लौका।
आलु, कोपी, लौका,
हजुर, लौका,
आलु कोपी लौका।
कोपी लौका।
ए भनेपछि खुवाउँदै हुनुहुन्छ आज?
हजुर हजुर।
कुखुराको मासु र निहुरला।
ए
अनि म चाहिँ यहाँ भोजपुरे मेरो आफ्नै व्यक्तिगत खुकुरीले कर्दले पो काटिरहेको छु भाइ।
ए यो तपाईँले आफै ल्याउनु भएको?
हजुर, भोजपुरेको साथै खुकुरी भनेपछि प्रसिद्ध छ।
नेपालमा भोजपुरको खुकुरी भनेपछि चाहिँ एकदम प्रसिद्ध छ होइन?
हजुर, त्यही भएर मेरो आफ्नै छिमेकी, मेरो आफ्नै मितेरी मामा हुनुहुन्छ यो कमाउने।
ए आफै बोकेर ल्याउनु भयो? हजुर।
अनि उहाँले चाहिँ मलाई लु भान्जी लानु भनेर कमाएर पठाउनु भएको र यहाँ दार्चुलामा चलाइँदैछ पनि।
ए चलाइँदैछ, एकदम मजाले लाग्छ पनि होला यो है भोजपुरको।
हजुर, लाग्छ। हजुर हजुर
ओहो, धारिलो रहेछ, सानो चिटिक्क सब्जी काट्ने रहेछ नि।
हजुर, उहाँ हजुर हजुर।
ओहो ल,
अब यही भएर चिनिन पर्यो र चिनाउनु पनि पर्यो, चिनिनु पनि पर्यो भाइ साहब।
हजुर, चिनिनु पर्यो। के भन्न चाहनुहुन्छ दिदी तपाईँको आफन्तहरू घर परिवारहरूलाई केही खबर? किनभने यो ठाउँमा न नेटवर्क चलेको छ न के भन्नुहोस् न फोन पनि मजाले लागोस् होइन, केही खबर सन्देश पठाउनु छ भने?
हजुर, मेरो घर परिवार, गाउँ, नाता बेला र सबै भोजपुरे लगायत कोटवासी 6 र 7 मेरो कोटवासी जनताहरू, आफन्तहरू सबैलाई राम्रो छ। राम्रो तरिकाले हामी चारैतिरबाट छरिएर एकजुट भएर आएको छौँ र गरिराखेको छौँ श्रम आफ्नो आफ्नो तरिकाले। ढुङ्गो कुट्ने, ढुङ्गो गिटी कुटिराखेको, खाना पकाउनेले खाना पकाइराखेको छौँ, ढुङ्गो बालुवा गर्नेले गरिराखेको छौँ। के भन्छ त्यो पुलमा वल्लोपट्टि पल्लोपट्टि त्यो
लट्ठाहरू अहिले।
लट्ठा जोड्ने कामहरू गरिराख्नु भएको छ मिस्त्री भाइ बाबु माइती सबैहरूले।
हजुर हजुर,
ठिकै छ, राम्रै तरिकाले जुटेर गरिरहेको छौँ। कोही पनि त्यस्तो खासै अस्वस्थ पनि छैनौँ, आरामदायीले नै काम गरिरहेको छौँ।
काम गर। हजुर,
राम्रो तरिकाले हजुरहरू पनि अब नसुर्ताई बसिदिनु होला, हेरिदिनु होला, हामीले श्रम गरेको हेरिदिनु होला, कस्तो तरिकाले गर्नुपर्दो रहेछ श्रम भन्नेको एउटा उदाहरणीय चाहिँ यो झोलुङ्गे पुल, दार्चुलाको झोलुङ्गे पुलले हामीलाई देखाइराखेको छ। त्यसमा तपाईँहरू पनि यसमा जुट्नु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? हस्, धन्यवाद दिदी हजुरलाई।
हस् त भाइ, धन्यवाद।
ल, खाना मिठो खुवाउँदै हुनुहुन्छ।
जय देश, जय।
यता हाम्रो दिदी हजुर नमस्कार है, लसुन केलाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई खाना खुवाउनुको लागि होइन।
हजुर नमस्कार बाबु, म पम्फा राई तामाङ, सुन्दर हरैचा मोरङ अनि भोजपुरको टिमबाट आएको है।
हजुर हजुर
मेरो चाहिँ अब छोटकटमै राख्छु। खासै म चाहिँ घरमा आफ्नो र परिवारको लागि गर्दा गर्दा यो उमेरसम्म अहिले 55 वर्ष पुगेँ।
हजुर
यो उमेरसम्म गर्दा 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 आफ्नो लागि, छोराछोरीको लागि, घर परिवारको लागि गरेँ।
हजुर
अब यो उमेरमा चाहिँ मैले केही गर्नु नै पर्छ भनेर चाहिँ लागेको। मैले चाहिँ अब श्रम गर्दा पनि जे गर्दा पनि देशको लागि गरेको छुइनँ।
हजुर
देशको लागि र हाम्रो नेपाली जनताको लागि होइन, म एउटा चाहिँ अब मैले केही गरेर भए पनि सहयोग गरौँ सकौँ भनेर चाहिँ आएको हो।
हजुर
मेरो अब सबै विद्यार्थी साथीहरू छ, पार्टीको साथीहरू छ, सङ्घ संस्थाको साथीहरू छ।
हजुर।
तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो नराम्रो दृष्टिकोणले नहेर्नु होला। म देशको लागि र म देशको जनताको लागि अहिले समर्पित भएर काम गर्न सकेको ज्ञानहरू होइन, अब म काम गर्न त्यहाँ नसके पनि अब खाना श्रमदाताहरूलाई मिठो बनाएर सफा बनाएर दिनको लागि आएको छु।
यो पनि श्रमदान नै हो,
म कुनै यो के भन्छ नि राजनीतिक
राजनीतिक कुनै स्वार्थ लिएर
यो स्वार्थ लिएर म आएको होइन, कुनै पार्टीको होइन। म चाहिँ यो हर्कवादको भिजनलाई मन पराएर देशको लागि चाहिँ अब यो गर्दा मात्रै ठिक हुने रहेछ है भनेर आएको मान्छे हो।
स्वतन्त्र। हजुर हजुर।
अनि भएन, अब काङ्ग्रेसको पनि बिपीवाद पनि हेरियो 35 वर्ष, कम्युनिस्टको के मार्क्सवाद, लेनिनवाद, माओवाद सबै हेरियो, सबै चाखियो हेरियो, तर कुनै ठिक लागेन।
मार्क्सवाद, लेनिनवाद ठिक लागेन।
त्यसमा नियम नीति कानुन केही बनिएन, जनताको लागि र देशको लागि केही ठिक लागेन। यो चाहिँ हर्कवाद भनेर जसले विरोध गर्नुहुन्छ यो पार्टीको साथीहरूले, त्यसलाई चाहिँ जातीय ट्याग नलाउनु होला। यो हर्कवादमा चाहिँ हामीले देश र जनताको लागि भनेर आएको छौँ होइन।
हजुर
हर्कवादमा सबै नेपालीहरू एक, हामीलाई यहाँनिर जात जाति भनेर छुट्याएको छैन। हामी नेपाली चार जात 36 वर्णको छौँ, त्यसमा सबै एउटै हामी नेपाल आमाको सन्तान हो। त्यही भएर त्यसमा चाहिँ विश्वास र इमान्दार भएर गरेको देखियो र अनि यसपट्टि लागियो।
हजुर।
हाम्रो पार्टीको साथीभाइ, सङ्घ संस्थाको साथीभाइहरूले चाहिँ हेरेर कहिल्यै विरोध नगर्नु होला, सक्नुहुन्छ भने आउनु होला, तपाईँहरू पनि आउनु होला, अनि मात्रै विरोध गर्नु होला।
तपाईँहरू पनि आउनु होला होइन,
कामले विरोध गरौँ, मुखले विरोध नगरौँ।
भन्न चाहनुहुन्छ? नरौँ। ल हस्, धन्यवाद दिदी हजुर।
हस् ल।
दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय दिदीहरू जो किचनमा चाहिँ मिठो खाना खुवाएर महान श्रमदातालाई चाहिँ खुवाउँदै हुनुहुन्छ उहाँले बनाएर। यहाँ हाम्रो एकजना हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी गर्छु। साह्रै व्यस्त व्यस्त हुनुहुन्छ। यो यहाँनिर लगाइदिन्छु ल दिदी। हजुर नमस्कार।
नमस्ते, जोजोलोपा।
ल तपाईँको केही सन्देश हाम्रो 3 करोड नेपालीहरूलाई, विशेष गरेर खाना त खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई, त्यो छँदैछ होइन, एउटा सन्देशमूलक केही जाओस् तपाईँबाट।
हजुर हजुर। ए हजुर, अब सन्देश भन्दाखेरि तपाईँको सबैले त यो च्यानल त हेरिराख्नु भएको होला होइन।
हजुर
अब म के भन्न चाहन्छु भन्दाखेरि मैले अस्ति नै भनिसकेँ होइन, यस्तो दुर्गम क्षेत्रमा आएर हामीले यहाँ आउने भनेर हामीले कसैले सोचेको पनि छैन होइन।
हजुर
अनि त्यो भएर चाहिँ अनि मैले फेसबुकमा हेरेँ, विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि यस्तो न्युजहरू आयो। तपाईँको हाम्रो अर्को श्रमदाता मतलब के भन्नुहुन्छ अध्यक्षज्यू, उहाँले यो गर्नुभएको कामलाई चाहिँ म चाहिँ एकदम मानेर होइन, एकदम म जति दुःख भए पनि होइन, आफ्नो आफ्नो अब अभियानमा त छँदैछु म होइन, त्यस प्लस पनि म अब यो अभियानमा पनि एकचोटि लागौँ, कस्तो हुन्छ त्यहाँ ठाउँ होइन, त्यहाँ कस्तो भइरहेछ।
हजुर हजुर छँदैछ।
तपाईँको फेसबुकमा हेर्नुभन्दा पनि लाइभै गर्ने चाहिँ अरू भिन्नै छ के, मान्छेहरूले भन्दाखेरि यस्तो उसो भन्छ होइन।
फिल्डमा गएर
अब अरूले कोहीले के भन्छ भन्दाखेरि अब फेसबुकमा यसरी देखाउनको लागि मात्रै गरेको हो होइन, एकछिनको लागि मात्रै उहाँले गरेको हो भन्ने पनि छ होइन। तर त्यो चाहिँ बिल्कुल होइन होइन। यहाँ आउँदाखेरि मैले यति देखेँ कि मैले त गर्ने सकेकै छैन। म त उकालो चढ्ने बित्तिकै मलाई थकाइ लाग्ने के, बानी नभएर होइन। त्यही भएर म अहिले यहाँ श्रमदाताहरूलाई चाहिँ किचनमा बसेर अलि मिठो खुवाउँ होइन, अलि सफा खुवाउँ भन्ने चाहिँ धारणाले म चाहिँ यहाँ बसेको छु होइन।
हजुर हजुर
अब उहाँहरूले पनि कसैको भ्याउँछ भन्ने होइन, यहाँ आएर एकचोटि हेर्न आउनुहोस् होइन। टाइम छ भने, कसैको चासो छ भने, मनमा नभइकन त आउन सकिँदैन यो बाटो। म आजबाट कति 10 दिन भयो घरबाट हिँडेको, कति 9-10 दिन समथिङ, तपाईँको 31 गते घरबाट हिँडेको।
हजुर
मलाई त 4 दिन लाग्यो यहाँ पुग्नको लागि।
ए
अनि यहाँ अब काम गरेको चाहिँ मैले जम्मा आजबाट 5 दिन भयो होइन।
5 दिन।
अब एक दिन एक दुई दिन गरेर चाहिँ म फर्किने चाहिँ उसमा छु होइन।
हजुर ए हजुर
त्यही भएर सबै हामी नेपाली जनताहरूलाई यो भन्न चाहन्छु कि हजुरहरूले कसैको विरोध नगर्नुहोस् होइन। राम्रै काम भइरहेको छ यहाँ। मान्छेहरू भ्याइ नभ्याइ, खाइ नखाइ, तपाईँको पानी हुरी नभइकन, घाम नभनिकन उहाँहरू निकै जोरदारले उहाँहरू तम्सिएर होइन, तपाईँको बुढो बुढै भन्न नपाउने होइन, जेन्जीहरूले भन्न नपाउने, सबैले उस्तै काम गरेको देखेको छु मैले होइन।
हजुर
हिजो नि यहाँ ढलान भइरहेको छ, ढलानमा चाहिँ तपाईँको उहाँहरू 9 बजेसम्म उत्तिकै हावाहुरी चलिरहेको छ, तर उहाँहरू तल आउनु भएकै छैन, ढलानमै उहाँहरू व्यस्त भएर आज कोही कोही बच्चाहरू तपाईँको जेन्जी बच्चाहरूलाई अलि थकाइ पनि लागेको छ आज चाहिँ, हिजो धेरै हावाहुरी पानीले उ गर्दाखेरि।
राति। हजुर
त्यही भएर म सबै जनताहरू, सबै नेपाली जनताहरूलाई यो भन्न चाहन्छु कि हजुरहरूले कसैको विरोध नगर्नु, राम्रो कामलाई राम्रो भन्नुहोस् होइन, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
त्यही हस्, धन्यवाद हजुरलाई। ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर किचनमा आइसकेको छु र किचनमा चाहिँ एकजना छोरा 5:45 हाम्रो आदरणीय जेनजीसँग कुराकानी गर्न लागिरहेको छु। सर नमस्कार है, आराम हुनुहुन्छ? के छ हाम्रो श्रमदाताहरूलाई कतिको तिर्खा लाग्दो रहेछ?
गर्मीमा बहुत लाग्दो रहेछ। यहाँ एक चरण बाँडिसकेर यो फेरि यो एकदम फिल्टर छ।
तपाईँको फिल्टर यो
यो फिल्टर, यो फ्रिज।
तपाईँको फ्रिज यहाँनिर।
हजुर,
ल हेर्नुहोस् है, यसरी तपाईँले सबै काम भ्याइसक्नु भएको छ। तपाईँको 1 महिना प्लस भइसक्यो होइन, 1 मन्थ प्लस भइसक्यो।
नगरेको काम छैन। 1 मन्थ अब 10 दिन भइसक्यो नि। अनि यो काम चाहिँ अथवा सबै गरेको छ, एक दिन दुई दिन सबै ढुङ्गा फुट्ने, गिटी कुट्ने, बोक्ने, यो टरा सरा अथवा जहाँ जहाँ आवश्यक पर्छ त्यो नगरेको काम चाहिँ केही छैन।
सबै अनुभव बटुलिसक्नुभयो।
अनुभव सबैको गरिसक्यो।
अब समय सधैँ एकनास हुँदैन होइन, कहिले चाहिँ माथि कहिले तल, त्यस्तो भइ नै रहेको छ।
हुँदैन हुँदैन।
जीवनमा आरो अवरोहहरू पनि आइरहेको छ, खुसी दुःखहरू पनि भइरहेको छ।
हजुर, चलिरहन्छ त्यो त।
तर त्यसो भन्दा भन्दै पुल त सकिन आँट्यो नि त, बनिसक्नु आँट्यो, निर्माण करिब करिब 70% सकियो भन्ने कुरो छ।
सकिन आँट्यो अब यस 70, ठ्याक्कै मिल्यो मेरो अनुमान र यहाँ प्राविधिकहरूको मैले सुनेको थिइनँ, मैले त्यस्तै हेर्दै 70 भनेर ठ्याक्कै 70, ल एकदम 70, अब 30
ठ्याक्कै। मैले पनि त्यही गेस गरेको छु। 70% सकिसकेको छ, 30% बाँकी छ।
बाँकी छ,
तपाईँहरूको चाहिँ नि एकदम भागदौड भइरहेको छ होइन, श्रमदातालाई पानी खुवाउने काम।
एकदम भइरहेछ। हामी त्यो पहिले 72को टोली आउँदा यहाँ डोको 9-10 ठाउँ डोको जस्तो घप्टाएको थियो। टिकटकमा चाहिँ भयङ्कर हामी पूर्वबाट हेर्थ्यौँ होइन, टिकटक हरेकमा हेर्थ्यौँ, आम्मामा गिटी कुटिरहेको काम गरेको भरे त छैन।
छैन।
त्यो जम्मू टोली आएपछि 11-12 ट्रक गिटी पनि कुट्यो, त्यो पहाडीको ढुङ्गा त्यो खोलाको जम्मै ओसारियो। अब यहाँ पर सबै लट्ठा सट्ठा अब गाह्रो साह्रो कामहरू सबै सिद्धिसक्यो। 70बाट पनि अब 71तिर लाग्यो अबदेखि, किनभने अब यता पनि मेन कामहरू सकियो नि त।
हजुर, जस खुसी हुनुहुन्छ नि यसरी होइन?
एकदम एकदम एकदम, किनभने हाम्रो लक्ष्य नै त्यही, त्यो सफल कसरी हुन्छ कि हुँदैन भने अब एकदम कन्फर्म 100% सफल, खेरो गएन,
हो, तपाईँहरूको मेहनत त खेरो गएन, सफल हुँदैछ होइन?
सफल हुँदैछ, त्यसैमा हामी खुसी छौँ एकदम।
ल, 3 करोड नेपालीलाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
ल 3 करोड नेपालीलाई के भन्न चाहन्छु भने यो दार्चुला पञ्चायतले, राणाले, कुनै शासकले 35 वर्ष त्यो शासन चलाउने, एक सत्र चलाउनेले पनि आँखा नपरेको यो दार्चुला चाहिँ सुदूरपश्चिमको पहाडी जिल्ला र दुर्गम भट्ट मोटर पनि नपुगेको अवस्था होइन, भर्खरै मोटर पुग्यो, अब यो 4G पनि भर्खर आउँदैछ।
हजुर।
अब साह्रै यहाँ मान्छे यति गाह्रो छ, यहाँको समाजहरू साह्रै पीडादायक छ। यो पीडाको महसुस हाम्रो नेता, हाम्रो मान्य सम्पाङ हर्क साम्पाङज्यूको नजर पर्ने बित्तिकै पीडा महसुस भएपछि आज हामी सबै उहाँकै कारणबाट आज 77 जिल्लाको नेपालीहरू उत्तर पूर्व पश्चिम दक्षिण जहाँको पनि भेट भएको एउटा संजोग मिलेको छ। यो संजोगमा सबैलाई आह्वान पनि यहाँ तपाईँहरू एकचोटि उपस्थित हुनुहोस् भन्ने आह्वान गर्दै अनि मान्य हर्क साम्पाङ र हाम्रा ग्रीष्म नानीलाई उहाँहरूकै कारणबाट हामी आज यहाँ भेटघाट भयो, महत्त्वपूर्ण ऐतिहासिक काममा जुट्न पायौँ, त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद नोगेन भन्न चाहन्छु।
बाटो भएको धन्यवाद। धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस्।
म ज्ञानु इम्बुङ लिम्बू, अहिले हाल चाहिँ दुधे पुरानो घर, नयाँ घर अहिले बिर्तामोड झापा।
Thank you so much. ल दर्शक महानुभावहरू, होइन के हुँदैछ यहाँ?
ल सेवा।
स्थानीय कुकहरू के गर्दै हुनुहुन्छ?
अहिले स्थानीय कुकहरू अलि आराम गरिरहेछौँ हजुर।
अलि आराम गरिरहेको छौँ हो दाजु।
दिदी हजुर नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ल के खुवाउँदै हुनुहुन्छ आज ठ्याक्कै भनिदिनुहोस् श्रमदाताहरूलाई।
आज हाम्रो चाहिँ भात छ, बिल्कुल भेज छ, अनि बिल्कुल भेडाको चाहिँ
आज भात छ, भेज छ, तरकारी छ, अरे दुई खुट्टे छ,
खुट्टे छ, अनि छ दुई खुट्टे पनि छ।
दुई खुट्टे पनि छ।
दुई खुट्टे पनि छ, चार खुट्टे छैन आज, दुई खुट्टे मात्रै छ।
ए दुई खुट्टे लोकल कुखुरा।
चार खुट्टे किन छैन? चार खुट्टेको खुट्टा छ,
ओ हो, चार
ए चार
चार
खुट्टे
खुट्टेको खुट्टा छ,
खुट्टाको खुट्टा छ, रस
खुट्टे छ, अरे चार खुट्टे छ, दुई खुट्टे छ, भेज
दुई खुट्टेको मासु छ।
मासु अनि भेज पनि
छ,
अचारहरू के छ?
अचार अब बनाउँदैछ,
अचार,
प्याजहरू काटकुट,
प्याजहरू
काटकुट गरी
सलाद।
काटकुट गर्दैछ, अदुवाहरू।
श्रमदानहरूलाई अलि राम्रो खिलाऊ कि भन्ने
पदिना अचार
यो आज अचार चाहिँ के को छ अरे?
सोच गरिरहेछौँ हजुर।
पदिना अचार बन्छ, पदिना
अब अचार त्यो टमाटर यो पुदिना ल्याउँदैछन् हाम्रो जेनजी साहबले हजुर,
पदिन। जेनजी साहबले।
कि हाम्रो यहाँ
उहाँ
पदिना लिएर आउँछ।
गाउँघरमा धेरै पाइन्छ र यहाँ पुतना सुतना अचार
ल्याएर आउँछन्
ए यहाँ है धेरै पाउँछ।
धेरै।
हजुर।
भनेपछि तपाईँहरूले एकदम मिठो बनाएर खुवाउने सोचमा हुनुहुन्छ आज।
हजुर हजुर।
ओहो ल, तपाईँको नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ प्रेम सिंह रोकाया हो हजुर, यही स्थानीय दुम्लिङको हजुर।
तपाईँ यहीँको दुम्लिङकै? हजुर, सेफ, बडा सेफ।
सेफ, बडा सेफ,
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम गौरी बुढाथोकी हो।
तपाईँ पनि बडै सेफ।
म पनि बडा
बडा सेफ।
ल ल
हो। ल ल ल।
अनि म चाहिँ कुक पऱ्यो, उहाँ चाहिँ कुकियानी पऱ्यो हजुर।
कुकियानी। ल ल दर्शकमानहरू, रमाइलो पनि हुँदैछ। यहाँनिर एकजना हाम्रो अर्को सेफ देख्दैछु। सर नमस्कार है, तपाईँ कहाँ भित्र भित्र?
होइन हौ, म त यहाँ सेफ त होइन है।
ल ल यहाँ बोलिहालौँ दुई चार, अलिकति मास्क खोलिदिउँ।
ल हजुर नमस्कार। ल हजुर नमस्कार, नमस्कार छ।
तपाईँको मिडियालाई।
हजुर।
म तपाईँले के सोध्नु भएको थियो भन्नुहोस् त फेरि।
ए, तपाईँ भित्र पसिहाल्नुभयो भनेर भनेको थियो कि।
हजुर, यो रासन स्टोरमा चाहिँ पसेको भन्नाले रासन लिनुकै लागि पसेको तपाईँको।
ए ए, के छ सर, अनि तपाईँ अब आएको लगभग लगभग 4-5 दिन भइसक्यो होइन?
हजुर। हजुर, भइसक्यो। हजुर।
अनि अहिले खानाको लागि चाहिँ तपाईँ पनि श्रमदाताहरूलाई मिठो एउटा
म पनि अब यसो अलिकति यो 60 भन्दा माथिमा रहेछु, त्यसमा हल्का फुल्का गर्नु भनेर चाहिँ अब गरिँदैछ काम कुरो। अब यहाँ आज हामीले चाहिँ यो के भनिन्छ नि हाम्रो भाषा फिल्ड कुकिङ भनिन्छ नि तपाईँको, बाहिर जमिनमा जङ्गलमा भनेको जस्तो।
बाहिर पिकनिक जस्तो पनि भइरहेछ नि खोलामा।
हजुर, फिल्ड कुकिङ चाहिँ त्यसमा यसो हेल्परको काम चाहिँ गरिँदैछ अहिले तपाईँको।
ए, किचन हेल्परको रूपमा हुनुहुन्छ?
किचनकै हेल्परमा हेल्प।
होइन, पकाउनु पनि हुन्छ होला नि?
खै हिजो अस्ति त कति थियो त, अस्ति खानुभएको भयो भने थाहा छैन है।
होइन, खाएको थिएँ मैले, त्यो भएर पनि जे होस् तपाईँहरूको ठुलो योगदान छ।
हजुर
श्रमदातालाई मिठो खुवाएर एनर्जी बल लिएर काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको ठुलो हात छ।
हजुर हजुर
तपाईँहरूलाई एकदम सल्युट गर्न चाहन्छु म।
हजुर
पक्कै पनि यो हेरिसकेपछि 3 करोड नेपालीले, देश विदेशमा रहेका नेपालीहरूले पनि तपाईँहरूलाई पक्कै पनि धन्यवाद दिनुहुनेछ।
हजुर।
तपाईँहरूले चाहिँ नि मिठो खाना खुवाएको कारणले गर्दा आज श्रमदाताहरू खुसी भएर काम गरेको गरेको हिजो 9 बजे रातिसम्म होइन?
काम कन्टिन्यू चलिरहेछ। हजुर, एकदम चलिरह्यो। हिजो पानी हेर्नुहोस् फेरि, यी हाम्रो देखाइदिनुहोस् न, यो उडाएर भत्काएर यो अहिले अस्थायी नै भयो, स्थायी बनाएको थियो, अस्थायी भइसकेको छ हेर्नुहोस् ल अहिले यो चाहिँ अहिले।
हजुर, यो हेर्नुहोस्। हजुर, तपाईँको आफन्तहरूलाई, परिवारहरूलाई अब किनभने यहाँ त नेट पनि मजाले चल्दैन होइन, सन्देश दिनु पर्यो ल, किनभने उहाँहरूको कारणले गर्दा तपाईँ यहाँ आउनुहुन्छ।
हजुर। ए सन्देश त केही हो, आफन्तहरूलाई चाहिँ खास मेरो एकदम आफन्तहरूलाई त थाहा छैन म यहाँ आएको छु भनेर। मेरो श्रीमती बाइकलाई होइन, श्रीमतीले चाहिँ जानु कि जानु भनेको पहिल्यैदेखि र आएको छु।
ए हजुर,
अनि श्रीमतीको धेरै इन्करेज छ यो दार्चुलाको लागि। अनि अब अरू आफन्तहरूलाई चाहिँ थाहा छैन, अब चाहिँ थाहा हुन्छ होला म चाहिँ कहाँ रहेछु, अहिले कुन ठाउँमा रहेछु, उता पूर्वदेखि सुदूर पश्चिममा आएर यहाँ अब के गरिरहेको छु भनेर। तर उहाँहरूले अब प्रायः जस्तो नियमित तपाईँहरूको सबै भिडियोहरू हेर्नुहुन्छ, जति पनि अब संसारमा बसेकोले मलाई चिन्नुभएकोले चाहिँ अब तपाईँलाई माया सम्झना छ, तपाईँहरूको आशीर्वादले हाम्रो
हजुर, तपाईँलाई माया सम्झना छ। यहाँकै भाषामा भन्दाखेरि झिक्कै झिक्कै माया तमलाई।
जिक्के जिक्के माया तिमीलाई भन्ने रहेछ। हजुर, हुन्छ, हवस्।
ल, धन्यवाद हजुर।